दाङको तुलसीपुरमा रहेको राप्ती बाल एकाडेमीका विद्यार्थीहरूले बिज्ञान प्रदर्शनी गरेका छन्। विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई बाहिर प्रस्फुटन गर्ने उद्देश्यले हरेक वर्ष यस्ता कार्यक्रमहरू गर्दै आएको विद्यालयले आज पनि विद्यार्थीहरूका बिज्ञान प्रदर्शनी प्रस्तुत गरिएको हो। विद्यालयका प्रिन्सिपल ठाकुर प्रसाद डाँगीका अनुसार विद्यार्थीहरूले आफूले तयार पारेका विभिन्न विज्ञान सम्बन्धी हस्तकलाका सामग्री प्रदर्शन गरेका थिए। कक्षा 4 देखि 10 सम्मका विद्यार्थीहरूले धेरै ठूलो प्रयास र मेहनतबाट तयार पारेका सामग्रीको प्रदर्शन गरेका हुन्। विद्यार्थीको क्षमता विकासका लागि विद्यालयमा वर्षेनी यस्ता विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्दै आएको प्रिन्सिपल डाँगीले बताउनुभयो।
राप्ती बाल एकाडेमी तुलसीपुर 6 गाइडर दाङमा आज यो चाहिँ विज्ञान प्रदर्शनी चाहिँ भइरहेको छ। कक्षा 4 देखिका विद्यार्थी भाइ बहिनीहरू 10 सम्मका चाहिँ यसमा सहभागी भइरहेका छन्। हामी प्रत्येक वर्ष विद्यार्थीमा भएको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नको लागि यस्ता किसिमका चाहिँ आर्ट र आर्ट क्राफ्ट अनि चाहिँ यो विभिन्न खालका चाहिँ यो टेक्नोलोजीहरू चाहिँ यिनले चाहिँ प्रयोग गरेर यो विभिन्न खालका चाहिँ सामग्रीहरू चाहिँ बनाउने गर्दछन्। हजुरले भर्खर देख्नुभयो त्यहाँ चाहिँ सोलर सिस्टम अनि यो भोल्क्यानिक इरप्सन, ग्रिन वेज चाहिँ त्यो हरित किरण ग्यास हैन, अनि चाहिँ सेलहरू है लगायत विभिन्न खालका चाहिँ फिगरहरू हाम्रो नजिकै आइरहेको छ। हाम्रो चाहिँ क्रिसमस त्यसको पनि चाहिँ झल्को चाहिँ त्यहाँ झल्किन्छ। अनि चाहिँ यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ हर्षोल्लासमय चाहिँ वातावरण क्रिएट गर्न विभिन्न चाहिँ हाम्रा शिक्षक साथीहरू, शिक्षिका चाहिँ साथीहरूले चाहिँ यहाँ उहाँहरूलाई इन्सपायर गर्नुभयो र चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आज यो चाहिँ कार्यक्रम सम्पन्न चाहिँ गर्न आफ्ना विभिन्न चाहिँ प्रतिभाहरू चाहिँ लिएर अगाडि चाहिँ बसिरहेका चाहिँ हामी देखेका छौँ। त्यस कारणले गर्दा यी भाइ बहिनीहरू नै वास्तवमा चाहिँ हाम्रो देशका भविष्यका कर्णधार हुन्। यो खालको इनोभेसन यी भाइ बहिनीहरूमा चाहिँ अझै चाहिँ प्रस्फुटन होस् भन्ने चाहिँ हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ।